नेपाल बार एसोसिएसन केन्द्रीय समितिबाट अनुमोदन सम्पूर्ण मतदाताहरूलाई बार केन्द्रीय कार्य समिति निर्वाचनमा सहभागी गराउनु पर्ने भन्दै कानुन व्यवसायीहरूले बार भवनमा प्रदर्शन गरेका छन्। निर्वाचनको नामावलीमाथि उजुरी परेपछि काठमाडौँ बारका केही सदस्यहरूलाई नियोजित रूपमा हटाउने तयारी गरेको भन्दै डेमोक्रेटिक लायर्स एसोसिएसनमा आबद्ध कानुन व्यवसायीहरूले काठमाडौँको रामशाह पथ स्थित बार भवनमा प्रदर्शन गरेका हुन्। केन्द्रीय कार्य समितिबाट अनुमोदन भई निर्वाचन समितिलाई मतदाता नामावली बुझाइसकेको अवस्थामा सोही मतदाता नामावलीका आधारमा निर्वाचनमा भाग लिन पाउनुपर्ने डेमोक्रेटिक लायर्स एसोसिएसन काठमाडौँ अध्यक्ष सुशील राज पौडेलले बताउनुभयो। उहाँले नामावलीहरूको हकमा छानबिन गर्नु परे काठमाडौँ मात्र नभई सबै जिल्लाको नामावलीमा छानबिन हुनुपर्ने माग राख्नुभयो। प्रदर्शनीमा सहभागीहरूले सम्पूर्ण मतदाताहरूलाई मतदानको अधिकार प्रदान गर, बारको विधानको दफा 25 अनुसार मतदाता नामावली कायम गर, काठमाडौँका केही सदस्यहरूलाई हटाउने एकतर्फी निर्णय बदर गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए।
मुखमा विरोध गर्नुपर्ने कारण चाहिँ 15 गते प्रकाशित नेपाल बारको मतदाता नामावलीमा केन्द्रीय कार्य समितिबाट अनुमोदन भई निर्वाचन समितिलाई मतदाता नामावली दिइसके पश्चात केही साथीहरूले चाहिँ मतदाता नामावलीमा उजुर गरेको कारणले गर्दाखेरि सम्पूर्ण मतदाता नामावलीहरूको हकमा छानबिन गरी मतदाता नामावली प्रकाशित गर्नुपर्नेमा सो नगरी नेपाल बारको केन्द्रीय कार्य समितिले अनुमोदन गरेर दिइसकेको निर्वाचन समितिको लागि मतदाता नामावली निर्वाचन समितिले एकतर्फी रूपले चाहिँ काठमाडौँ जिल्ला बारको हकमा मात्रै हटाउने गरी निर्णय गर्ने तयारी गरेको हुँदा सोको विरुद्ध हामी यहाँ चाहिँ एकबद्ध भएर विरोधमा उत्रिएका छौँ। काठमाडौँ जिल्ला बारको हकमा नेपालभरिको सबैभन्दा ठुलो बार काठमाडौँ जिल्ला बार, सो बारमा चाहिँ सबैभन्दा बढी मतदाता नामावली भएको हुनाले यो चुनावको रणनीतिक हिसाबले चाहिँ काठमाडौँ जिल्ला बारलाई कमजोर गराउनको लागि यो तयारी गरिएको हो।